नेपालका लागि संघीयता निल्नु न ओकल्नु, मुख्यमन्त्रीहरुको असन्तुष्टि चुलियो। संघीयता यसरी नै अघि बढ्न सक्ला? नेपाली कांग्रेसभित्र संघीयता कार्यान्वयनका लागि ठूलो दबाब। प्रदेश सभापतिहरूले किन दिए देउवालाई ज्ञापन पत्र? राजनीतिक दलहरू प्रदेश संरचनाप्रति किन बन्दैछ अनुदार? संघीयता विशेष the news review.
दर्शकवृन्द नमस्कार। खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम the news रिभ्यूको आजको अङ्कमा स्वागत छ। म विरोध कार्की। संघीयता कार्यान्वयनमा केन्द्र सरकार अनुदार भएको गुनासो बढिरहेको छ। राष्ट्रिय सभाका सत्तारूढ पार्टीका सांसदहरूले संघीयता कार्यान्वयनमा आइपरेका समस्या अध्ययन गर्न उच्च स्तरीय संयन्त्र गठन गर्नुपर्ने भन्दै संकल्प प्रस्ताव दर्ता गरेका छन्। यता सातै प्रदेशका मुख्यमन्त्रीहरूले अधिकार बाँडफाँडमा सरकारले कन्जुस्याइँ गरेको भन्दै फेरि पनि प्रधानमन्त्रीलाई दबाब दिएका छन्। संघीयता कार्यान्वयनको मामिलालाई लिएर उत्पन्न असन्तुष्टि प्रदेश सरकारमा मात्रै सीमित छैन। यो असन्तुष्टि राजनैतिक दलमा पनि प्रवेश गरेको छ। सत्ताको नेतृत्व गरिरहेको पार्टी नेपाली काङ्ग्रेसका प्रदेश सभापतिहरूले केन्द्रीय सभापति शेरबहादुर देउवालाई ज्ञापन पत्र दिँदै पार्टीभित्र पनि संघीयता कार्यान्वयनको माग गरेका छन्। प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको रिपोर्ट।
नेपालका लागि संघीयता निल्नु न ओकल्नु, मुख्यमन्त्रीहरुको असन्तुष्टि चुलियो। संघीयता यसरी नै अघि बढ्न सक्ला? नेपाली कांग्रेसभित्र संघीयता कार्यान्वयनका लागि ठूलो दबाब। प्रदेश सभापतिहरूले किन दिए देउवालाई ज्ञापन पत्र? राजनीतिक दलहरू प्रदेश संरचनाप्रति किन बन्दैछ अनुदार? संघीयता विशेष the news review.
दर्शकवृन्द, गत बुधबार राजधानी पोखरामा आयोजित एक कार्यक्रममा बोल्दै गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्ण चन्द्र नेपाली पोखरेलले संविधानले दिएको अधिकार बाँडफाँडको विषयमा केन्द्र सरकार र प्रदेश सरकारबीच विवाद देखिएको बताउनुभयो। उहाँले भन्नुभयो, केन्द्रसँग हाम्रो द्वन्द्व पनि छ, किनभने संविधानले अधिकार र जिम्मेवारीका जुन सूचीहरू निर्धारण गरेको छ ती सूची कार्यान्वयन हुन सकेका छैनन्। मुख्यमन्त्री पोखरेलले गण्डकी सरकारले बनाएका 50वटा कानुनहरू केन्द्र सरकारको अनुदारताका कारण कार्यान्वयनमा आउन नसकेको बताउनुभयो। गण्डकी प्रदेश सरकारका सन्दर्भमा मात्रै होइन, सातै प्रदेश सरकारका गुनासा एउटै छन्। यता केन्द्र सरकारको अनुदारता पनि यस अघि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा जस्तो थियो, अहिले शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पनि त्यस्तै छ। वास्तवमा यो मामिलामा मुख्यमन्त्रीहरूको असन्तुष्टि मात्रै हो कि केन्द्र सरकार साँच्चै नै संविधान विपरीत अनुदार बनेको हो भन्ने प्रश्नको छिनोफानो हुनु जरुरी छ। प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
संघीयताको मुख्य विशेषता भनेकै प्रदेश सरकारको अवधारणा हो। यही प्रदेश सरकारको अवधारणा हटाइदिने हो भने संघीयता रहँदैन। संघीयता र प्रदेश सरकार भनेका एक सिक्काका दुई पाटा जस्तै हुन्, एक अर्काका परिपूरक हुन्। तर प्रदेश सरकारलाई नाममा मात्रै सीमित गरिएको र मुख्यमन्त्री पद अलंकारिक जस्तो भएको गुनासो बढिरहेको छ। 4 वर्षअघि प्रदेश सरकार गठन हुन साथ सातै प्रदेशका मुख्यमन्त्रीहरू भेला भएर संघीयताको मर्म अनुसार भूमिका लिनको लागि दबाब सिर्जना।
गर्ने निदो गरे। मुख्यमन्त्रीहरू प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्नको लागि समय मिलाएरै काठमाडौँ आए, तर उनीहरूले सामूहिक भेट्न पाएनन्, लाचार बनेर फर्कन बाध्य भए। जबकि मुख्यमन्त्रीहरू प्रधानमन्त्रीका लाचार छायाको परिकल्पना संविधानले गरेको छैन। मुख्यमन्त्रीहरूको गुनासो सुन्नै नचाहनु भएका तत्कालीन प्रधानमन्त्री ओली प्रदेश सरकारप्रति झन्झन अनुदार बन्दै जानुभयो। पहिलो कुरा त प्रदेश सरकारको आफ्नो आम्दानीको स्रोत नगण्य छ। केन्द्र सरकारले दिने बजेट नै प्रदेश सरकारको आम्दानीको स्रोत हो। तर केन्द्र सरकारले प्रदेश सरकारहरूलाई कुल बजेटको 10% पनि छुट्याउने गरेको छैन। विकास तथा भौतिक पूर्वाधार निर्माण आयोजना अघि बढाउन सक्ने आर्थिक हैसियत प्रदेश सरकारहरूको छैन। भौतिक पूर्वाधार निर्माणको लागि सार्वजनिक जग्गा प्रयोग गर्न सक्ने तथा निजी जग्गा अधिग्रहण गर्न सक्ने अधिकार पनि प्रदेश सरकारलाई छैन। प्रशासनिक अधिकारको दृष्टिकोणले त प्रदेश सरकारको हैसियत कुनै निजी कम्पनीको जतिको पनि छैन। केन्द्र सरकारले प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुख तैनाथ गरेर स्वतन्त्र जिल्लाको प्रशासन तथा शान्ति सुरक्षाको मामिला आफ्नो नियन्त्रणमा राखेको छ। स्थानीय तह भनिने पालिकाहरू पनि आफै अधिकार सम्पन्न छन्। प्रदेश सरकार न जिल्लाभित्र छिर्न सक्ने अवस्था छ, न त पालिकाहरूभित्र छिर्न सक्ने अवस्था छ। वास्तवमा प्रदेश सरकारको भूगोल कुन हो भन्ने प्रश्न निकै पेचिलो बनेको छ। राजनीतिक भूमिकाको कुरा गर्ने हो भने कुनै वडाको सार्वजनिक शौचालय तथा कुनै गाउँको भैँसी गोठ उद्घाटन तथा शिलान्यासको लागि समेत केन्द्रीय सरकारका मन्त्रीहरू कुद्ने गरेको देखिएको छ। एक वर्ष अघि 10 पालिकामा निर्माण हुने 10 शैय्याका अस्पताल भवन तथा 5 किलोमिटर सडक निर्माण आयोजनाको शिलान्यास समेत प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले गरेको देखिएको थियो। वर्तमान संविधान कार्यान्वयनमा आएको पनि 6 वर्ष बितिसकेको छ। प्रदेशहरूमा जननिर्वाचन सरकार तथा संसद गठन भएको पनि 4 वर्ष बितिसकेको छ। संविधानमा प्रदेश सरकारको आफ्नै लोकसेवा आयोग हुने र आवश्यक कर्मचारी तथा प्रहरी आफैले भर्ना गर्न सक्ने व्यवस्था गरेको छ। तर यो व्यवस्था पनि प्रदेश सरकारले कार्यान्वयन गर्न सकेको देखिँदैन।
नेपालका लागि संघीयता निल्नु न ओकल्नु, मुख्यमन्त्रीहरुको असन्तुष्टि चुलियो। संघीयता यसरी नै अघि बढ्न सक्ला? नेपाली कांग्रेसभित्र संघीयता कार्यान्वयनका लागि ठूलो दबाब। प्रदेश सभापतिहरूले किन दिए देउवालाई ज्ञापन पत्र? राजनीतिक दलहरू प्रदेश संरचनाप्रति किन बन्दैछ अनुदार? संघीयता विशेष, the news review.
दर्शकवृन्द, केन्द्र सरकारले अधिकार दिन नचाहनु मुख्य समस्या हो, तर प्रदेश सरकार तथा संसद असक्षम हुनु पनि सानो समस्या होइन। प्रदेश सरकारहरूले बजेट थोरै पाएको गुनासो गरेका छन्, तर प्राप्त विकास बजेट खर्च गर्न प्रदेश सरकारहरूले सकेका छैनन्। गत आर्थिक वर्षको कुरा गर्ने हो भने गण्डकी र लुम्बिनी बाहेक कुनै पनि प्रदेश सरकारहरूले 60% भन्दा बढी विकास बजेट खर्च गर्न सकेको देखिँदैन। अझ प्रदेश 2 र कर्णाली प्रदेश सरकारले विकास बजेट 30% पनि खर्च गर्न सकेका छैनन्। प्रदेशको नामाङ्कन तथा राजधानी निर्माण गर्ने जिम्मेवारी संविधानले सम्बन्धित प्रदेश सरकार तथा संसदलाई दिएको छ। तर 4 वर्ष बितिसक्दा पनि प्रदेश 1 र प्रदेश 2 ले अहिलेसम्म यो जिम्मेवारी पूरा गरेका छैनन्। राजधानी निर्धारणको मामिलामा लुम्बिनी र सुदूरपश्चिम सरकार पनि हदैसम्म असक्षम देखिएको छ। सुदूरपश्चिम प्रदेशले कैलालीको गोदावरीलाई स्थायी राजधानी तोकेको 3 वर्ष पुगिसकेको छ, तर अहिलेसम्म एउटा पनि भौतिक संरचना निर्माण भएको छैन। यसैगरी लुम्बिनी प्रदेशले दाङको भालुवाङ क्षेत्रमा स्थायी राजधानी तोकेको 1.5 वर्ष बितिसकेको छ, तर एउटा पनि भौतिक संरचना निर्धारण भएको छैन। चलन चल्तीको भन्दा तेब्बर घर भाडा तिरेको कागज बनाएर कार्यालयहरू सञ्चालन गर्ने, महँगा तथा विलासी गाडी खरिद गर्ने, 1.5 दर्जनको जम्बो मन्त्रीमण्डल बनाउने जस्ता विकृति बाहेक प्रदेश सरकारको खासै उपलब्धि देखिँदैनन्। आखिर किन निकम्बा बन्दैछन् त प्रदेश सरकारहरू? कहाँ छ त समस्या? प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा।
नेपालको इतिहास हेर्दा केन्द्र सरकारको अवधारणा करिब 3000 वर्ष पुरानो हो। किराँतकालदेखि नै केन्द्र सरकार अन्तर्गत राज्य चलेको इतिहास छ। यसैगरी स्थानीय सरकार त पौराणिक कालदेखि नै चल्दै आएको छ।
सामाजिक रीतिथितिहरू नै स्थानीय सरकारका सुरुवाती कानुनहरू हुन्। तर प्रदेश सरकार सञ्चालनमा आएको जम्मा 4 वर्ष बितेको छ। हजारौं वर्षदेखि संस्थागत भइसकेका स्थानीय र केन्द्र सरकारका कारण पनि प्रदेश सरकार ओलझेलमा परेको छ। पहिलो कुरा त प्रदेश सरकार छ भन्ने कुरा अधिकांश जनतालाई थाहै छैन। दोस्रो कुरा, प्रदेश सरकारहरू जनतासँग प्रत्यक्ष जोडिन सकेको छैन। यति हुँदाहुँदै पनि प्रदेश सरकारहरू निकम्मा बन्नु र संघीयता धरापमा पर्नुको मुख्य कारण भनेको हाम्रो मुलुकका प्रमुख राजनीतिक दलको नेतृत्व तहमा रहेको दादागिरी नै हो। प्रमुख राजनीतिक दलहरूको नेतृत्व तहमा चलेको दादागिरीले प्रदेश सरकारलाई कसरी निकम्मा बनाइरहेको छ त भन्ने कुराले पहिलो उदाहरण हो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मुख्यमन्त्रीहरूलाई भेटसम्म नदिनु। दोस्रो उदाहरण हो अधिकार तथा मर्यादा नपाएको गुनासो गर्दै नेपाली काङ्ग्रेसका प्रदेश सभापतिहरू केन्द्रीय सभापति शेरबहादुर देउवाको ढोकामा ज्ञापन पत्र दिन पुग्नु। तत्कालीन प्रधानमन्त्री ओलीले समय मिलाएर भेट्न आएका मुख्यमन्त्रीहरूलाई बालुवाटारको गेटबाटै फर्काइदिने दुस्साहस गर्न सक्नुको प्रमुख कारण मुख्यमन्त्रीहरूको दलीय हैसियत हो। किनकि ओली प्रधानमन्त्री समेत नभएर नेकपाका सर्वशक्तिमान अध्यक्ष समेत हुनुहुन्थ्यो। मुख्यमन्त्रीहरू नेकपाकै सी ग्रेडका कार्यकर्ताहरू थिए। त्यसैले ओलीले मुख्यमन्त्रीहरूलाई आफ्नो मुठीभित्रका माखा भन्दा बढी ठान्नु भएन। मेरो अधिकार खोज्न आउने तिमीहरू को हौ भन्ने शैलीमा प्रधानमन्त्री ओली प्रस्तुत हुनुभयो। पार्टीको अध्यक्ष तथा सभापति प्रधानमन्त्री हुने र त्यही पार्टीका सी ग्रेडका कार्यकर्ताहरू मुख्यमन्त्री हुने अवस्थाका कारण पनि संघीयता कार्यान्वयनका लागि आवश्यक लबिङ हुन नसकेको हो। यता संविधानले मुलुकलाई संघीयतामा लगे पनि राजनीतिक दलहरूले आफ्नो विधानलाई संघीयताको ढाँचा अनुरूप लगेको छैन। अन्य पार्टीहरूको त कुरै छाडौ, नेपाली काङ्ग्रेस स्वयंले मुलुक संघीयतामा गएको 6 वर्षपछि मात्रै अर्थात् आजभन्दा एक महिना अघि मात्रै प्रदेश समिति निर्माण गरियो। तर प्रदेश समितिको कार्यालय सञ्चालन गर्ने व्यवस्था समेत काङ्ग्रेसले गरेको छैन। आफ्नो पार्टीका प्रदेश सांसदहरूको लेबी समेत केन्द्रीय कार्यालयले नै उठाउँछ। प्रदेश सभापतिहरूको मर्यादा क्रम केन्द्रीय सदस्यहरूको भन्दा तल छ। प्रदेश सभा निर्वाचनमा उम्मेद्वार चयन गर्ने अधिकार समेत प्रदेश समितिलाई दिएको छैन। काङ्ग्रेसका 7 जना प्रदेश सभापति मध्ये 3 जना मात्रै पूर्व केन्द्रीय सदस्य हुन्। बाँकी सबैको हैसियत पूर्व जिल्ला सभापति भन्दा माथि छैन। जब मुख्यमन्त्री बन्ने लाइनमा रहेका नेताहरूको पार्टीभित्रको हैसियत सी ग्रेड भन्दा माथि छैन भने उनीहरूले संघीयता कार्यान्वयनका लागि कसरी लबिङ गर्न सक्लान्? नेपालका लागि संघीयता निल्नु न ओकल्नु, मुख्यमन्त्रीहरूको असन्तुष्टि चुलियो। संघीयता यसरी नै अघि बढ्न सक्ला? नेपाली काङ्ग्रेसभित्र संघीयता कार्यान्वयनका लागि ठूलो दबाब। प्रदेश सभापतिहरूले किन दिए देउवालाई ज्ञापन पत्र? राजनीतिक दलहरू प्रदेश संरचनाप्रति किन बन्दैछ अनुदार? संघीयता विशेष the news review.
हो दर्शकवृन्द, यो 4 वर्षको अभ्यास हेर्ने हो भने मुलुकका लागि संघीयता घाँडो भइसकेको देखिन्छ। बजेट खर्च गर्ने बाहेक प्रदेश सरकारहरूले अरू उपलब्धि दिन सकेका छैनन्। संघीयता कार्यान्वयनका लागि भन्दै विभिन्न दात्री निकाय तथा दाता मुलुकसँग 5 अर्ब रुपियाँ ऋण लिइसकेको छ। यता हाम्रो मुलुकको आफ्नै आम्दानीले साधारण खर्च धान्न सक्ने अवस्था छैन। विकास निर्माणका लागि आवश्यक सम्पूर्ण रकम विदेशी ऋणमै भर पर्नु पर्ने अवस्था छ। यस्तो अवस्थामा प्रतिफल विहीन प्रदेश सरकारहरूलाई किन र केका लागि पाल्ने? प्रदेश सरकार पाल्ने नाममा कतिन्जेल गरिब नेपालीहरूको थाप्लोमा विदेशी ऋणहरूको भार वृद्धि गराइरहने भन्ने प्रश्नको यथाशीघ्र निरूपण हुनुपर्ने देखिन्छ। प्रस्तुत छ संघीयता कार्यान्वयन प्रभावकारी बनाउने वा खारेज गर्ने भन्ने सन्दर्भमा छोटो चर्चा।
राष्ट्रिय सभाका सदस्य खिमलाल देवकोटाले बुधबार संघीयता कार्यान्वयन सम्बन्धी संकल्प प्रस्ताव दर्ता गराउनु भएको छ। माओवादी केन्द्रका सांसद रामनारायण बिरारी, कांग्रेस सांसद जितेन्द्र नारायण देव, नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवर र जसपा सांसद प्रमिला कुमारीको समर्थनमा देवकोटाले संकल्प प्रस्ताव दर्ता गराउनु भएको हो। संकल्प प्रस्तावमा भनिएको छ, संघीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्था संविधानको मेरुदण्ड हो, तर कार्यान्वयन तहमा देखिएका कमजोरीका कारण नागरिकमा असन्तोष पनि छ। 2074 पछिका सुरुवाती दिनदेखि नै संघीय सरकारले संघीयता कार्यान्वयनमा तदारुकता नदेखाएका कारण समस्या उत्पन्न भएको हो। उक्त संकल्प प्रस्तावमा संघीयता कार्यान्वयनका लागि विभिन्न 15 बुँदाहरू प्रस्तुत गरिएको छ, तर यी 15 बुँदामा खर्च घटाउने बुँदा भने एउटा पनि छैन। केन्द्र सरकार तथा केन्द्र सरकार मातहतमा रहेका कर्मचारीहरूले सकेसम्म अरूलाई अधिकार नदिने समस्या भनेको मानवीय कमजोरी हो। समान अंशका भागीदार आफ्नै भाइहरूलाई समेत सकेसम्म ठग्न पाए हुन्थ्यो भन्ने संस्कार हाम्रो छ। यही संस्कारमा हुर्किएकाहरू नै हाम्रो मुलुकका नेता तथा कर्मचारीहरू छन्। अधिकार मागेर होइन, खोसेर लिनुपर्छ भन्ने राजनीतिक शास्त्रको मान्यता नै हो। अधिकार खोसेर लिनका लागि जनसमर्थन चाहिन्छ, तर संघीयताका पक्षमा जनसमर्थन छैन। संघीयताप्रति जनतामा वितृष्णा उत्पन्न हुनुको मुख्य कारण अन्धाधुन्दा खर्च नै हो। यति धेरै र अनावश्यक नेता तथा कर्मचारी पाल्नका लागि हामी गरिबले किन कर तिर्ने भन्ने प्रश्न प्रत्येक नागरिकले उठाएका हुन्। हुन पनि हाम्रो जस्तो सानो र गरिब मुलुकमा सांसदहरूको संख्या 800 भन्दा माथि छ। प्रत्येकलाई पाल्न सरदर मासिक 2 लाख रुपियाँ खर्च हुने गरेको छ। त्यसमाथि पनि प्रदेशका मुख्यमन्त्रीहरूले आफ्नो व्यक्तिगत स्वार्थका लागि जम्बो मन्त्री परिषद बनाउने गरेका छन्। उदाहरणका लागि बागमती प्रदेशको मन्त्री परिषद 18 सदस्यीय छ। संघीयताका नाममा यहाँभन्दा ठूलो विडम्बना अरू के हुन सक्ला?
नेपालका लागि संघीयता निल्नु न ओकल्नु, मुख्यमन्त्रीहरुको असन्तुष्टि चुलियो। संघीयता यसरी नै अघि बढ्न सक्ला? नेपाली कांग्रेसभित्र संघीयता कार्यान्वयनका लागि ठूलो दबाब। प्रदेश सभापतिहरूले किन दिए देउवालाई ज्ञापन पत्र? राजनीतिक दलहरू प्रदेश संरचनाप्रति किन बन्दैछ अनुदार? संघीयता विशेष the news review.
दर्शकवृन्द, the news रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
नेपालका लागि संघीयता निल्नु न ओकल्नु, मुख्यमन्त्रीहरुको असन्तुष्टि चुलियो। संघीयता यसरी नै अघि बढ्न सक्ला? नेपाली कांग्रेसभित्र संघीयता कार्यान्वयनका लागि ठूलो दबाब। प्रदेश सभापतिहरूले किन दिए देउवालाई ज्ञापन पत्र? राजनीतिक दलहरू प्रदेश संरचनाप्रति किन बन्दैछ अनुदार? संघीयता विशेष the news review.